पेनक्रियाज भएको चिजहरू यहाँनिर ठोकिने, सिसिकै हात पनि एक्टिभ हुने ठाउँ पनि यही नै हो। यो सजिलैसँग बुझिन्छ कि यस्तो बुझेपछि चाहिँ होइन। र हामीले अघिल्लो हप्ता यो पढाएको थियौँ लङ्स मेरिडियन, 12वटा मेरिडियन मध्ये यो एउटा मेरिडियन हो। यस समयमा उठ्नु भनेको तपाईँको फोक्सोमा असन्तुलन भएको र श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने सङ्केत हो। यो चाहिँ के भन्न खोजेको भन्दाखेरि हामी 3 देखि 5 बजीसम्म उठ्ने कुरो हो होइन, तर हामी ल उठ्नुपर्छ भनेर उठ्यौँ, अलार्म लगाएर उठ्यौँ, यो नेचुरल प्रक्रिया भयो। तर तपाईँ सुतिराख्नु भएको छ, अचानक तपाईँलाई खोक सर्केको जस्तो खोकी लागेर तपाईँ फ्याट्ट फ्याट्ट हरेक दिन त्यस्तो भइरहेको छ भने चाहिँ तपाईँको फोक्सोमा समस्या आउन लागेको भनेर बुझिन्छ। यो फोक्सोमा समस्या आउन लाग्यो भनेदेखि चाहिँ, किनभने यो त फोक्सोको समय त 3 देखि 5 बजी हो नि त, हामी सुते पनि यो त चल्छ होइन, उसको समय त चल्छ नि। चल्ने बित्तिकै तपाईँलाई के हुन्छ, यसले राम्रोसँग काम गर्न सकेन भने तपाईँलाई अचानक खोकी लाग्ने, अनि यतिखेर थुक सर्केको जस्तो हुने, अनि तपाईँ खोक्दै तपाईँको निद्राबाट बिउजिनुहुन्छ सधैँभरि, प्रायः जसो कहिलेकाहीँको कुरा होइन, सधैँभरि त्यस्तो खालको रुटिन बनेको छ भनेदेखि तपाईँको फोक्सोमा समस्या छ भन्ने कुरो बुझ्नुहोस् भनेर भन्न खोजेको यति कुरा है। नेचुरल तरिकाले उठ्दा ठिकै छ क्या है, होइन भने अचानक सुतिरह्यो भने यसरी तपाईँ बिउजिनुहुन्छ भने चाहिँ तपाईँको फोक्सोमा समस्या आउन लागेको भन्ने बुझिन्छ। जस्तै यो कुरा त हाम्रो यो अकुलाइफले जानकारी दिन्छ होइन। अब त्यो त तपाईँको यो कुरालाई हेरेर त्यो डिजाइन गऱ्यो भने त त्यो मेसिन होइन। अनि अब तपाईँको यस्तो मेसोमा पाउने होला, त्यसले गऱ्यो भनिदिइहाल्छ होइन, चेक गरेको 1000 रुपियाँ लियो अनि ठिक भयो नि त होइन। यति नजान्दाखेरि त 1000 रुपियाँ भयो नि। अनि अहिले यो हामीले लिइराखेको क्लास चाहिँ सबभन्दा मेन कुरो भनेको अकुलाइफको कुरा चाहिँ एकदमै नजिक छ है। अकुपञ्चर गर्नुपर्छ, अकुपञ्चर गर्दाखेरि सर्टिफाइड डक्टर चाहियो। अब यो इलेक्ट्रो अकुपञ्चर चाहिँ तपाईँको अकुपञ्चरले जति फाइदा गर्छ त्यति नै फाइदा यसले गर्छ, तर यो चलाउनको लागि डक्टर चाहिएन, तपाईँ हामीले साधारण यस्तो क्लास लिएर चलाउन सकिने भयो होइन त। अब यसरी चलाइसकेपछि यसबाट हुने फाइदाहरू भनेर त धेरै नै छ। जस्तै अब हाम्रो एम सर यतै हुनुहुन्छ, कता एम सर? एम सर यहीँ हुनुहुन्छ। उहाँले अब यो मेसिन चलाउन लागेको लगभग 20 वर्ष भयो। अब उहाँले तपाईँको के छ, 3.5 तलाको घर बनाउनु भयो यही मेसिनको कारणले, थेरापीको कारणले। सुन्नु है, म तपाईँलाई अनि हो, अनि तपाईँको आफ्नो छोरीलाई अकुपञ्चर त्यही अहिले मैले जहाँ पढिरहेको छु त्यही कलेजमा उहाँले पढाउनु भयो। एम सर सुन्नु पऱ्यो, मैले भने बिराएँ भने तपाईँले सच्याउनुहुन्छ नि त होइन। अनि छोरीलाई अकुपञ्चर पनि त्यही कलेज पढाउनु भयो होइन। उहाँको अरू केही काम छैन नि त, जागिर सागिर छैन नि, थेरापी छ माछा पोखरीमा, यो मेसिन चलाउने त्यो मेसिनहरू, त्यो मेसिन निमित्त आउने दिनै उहाँले किनेर लानुभएको थर्मल मेरिडियन मेसिन होइन। भोक लागेपछि यस्तो हुन्छ मान्छेलाई बुझेपछि, अनि हामी बुझ्नको लागि हामी यस्तो क्लासहरू गरिरहेको छौँ होइन। अनि त्यो भयो। अनि अब भनेपछि उहाँको अब धेरै राम्रो भएको छ कि त्यो भनेको तपाईँको अकुलाइफको कारणले गर्दाखेरि। अनि अर्को हाम्रो शिव सर हुनुहुन्छ बनेपामा, अब उहाँ तपाईँको आयुर्वेदको डक्टर पनि यही मेसिन चलाएर पढ्नु भएको, पैसा कमाइयो, कमाएपछि मजाले पढ्नुभयो। अहिले उहाँ तपाईँको जिएमपी स्ट्यान्डर्डको तपाईँको के छ फ्याक्ट्री राख्ने हैसियतको, उहाँको जिएमपी स्ट्यान्डर्डको फ्याक्ट्री पनि भइसकेको छ। हेर्नुहोस्, त्यतिसम्म गराउन सक्छ है यो अकुलाइफ भनेर त्यति राम्रो चिज हो। अहिले कम्पनीले हामीले सबैलाई साधारण एउटा बिल गर्दाखेरि फ्रीमा दिइरहेको छ नि त होइन। यो कुरो बुझेर हामीले त्यो लिने, अनि यो क्लासहरू लिने, अनि हामी पनि चलाउने होइन। महिनामा 1-1.5 लाख कमाउनको लागि विदेश जान पर्दैन, जागिर खान पर्दैन होइन, यस्तो खालको सजिलो छ। अनि शिव सरको भयो, शिव सरले नै 3.5 तलाकै घर लियो। अकुलाइफ चलाउने त्यो सबैले 3.5 तलाकै घर बनाइरहेको छ, सबैले 5 तला पुर्याउनु भइरहेको छ होइन। शिव सरको अनि बनेपामा 3.5 तलाकै घर छ। उहाँ त कहाँको मान्छे नि, उता कतातिरको मान्छे। अब बनेपामा तपाईँको जग्गा किनेर 3.5 तला घर यो मिसिनको कारणले गर्दा। अनि एकजना मात्रै होइन, दुईजना मात्रै होइन, अझै अर्को एकजना हुनुहुन्छ, यहाँ आइराख्नुहुन्छ। उहाँ चाहिँ त प्रज्वल शर्मा, उहाँले पनि त्यो मेसिन चलाउनुहुन्छ। उहाँले आफ्नो एउटा छोरीलाई डक्टर पढाइराख्नु भएको छ होइन। अनि उहाँ चाहिँ अब विभिन्न तपाईँको प्रब्लमहरूमा परेर त्यो कुराहरू पनि अहिले यसैबाट समाधान फेस गरिराख्नु भएको छ भनौँ न होइन। अब भन्न खोजेको, मलाई प्रब्लम पऱ्यो 5 लाखको, यो मेसिन चलाएर 1 लाख आयो भने मैले 1 लाख तिर्ने त अब 4 लाख मात्रै तिर्ने त हो नि। हो, यस्तो खालको व्यवहारहरू मिलाउन धेरै नै राम्रो गर्छ। महिनामा 1-1.5 लाख कमाउन हामी बाहिर जान पर्दैन, एक्स्ट्रा तपाईँको लाखौँ लाख हालेर कुनै व्यवसाय सुरु गर्नु पर्दैन। यो कुराहरू बुझ्दाखेरि हुन्छ। भनेपछि अबको समयहरूमा मैले 3जनाको नाम लिएँ, अरू पनि केही होला होइन, तर 3जनाले चाहिँ एकदमै तपाईँको आमूल परिवर्तन गरे।
तिनजनाले होइन, भनेपछि तिनैजना यहाँ छन् अहिले होइन। भनेपछि हामी पनि त्यस्तो खालको लाइनमा बस्न पऱ्यो, सिक्न पऱ्यो। र फेरि अब म यता आउनु पऱ्यो होइन त रेड्डी सर? हो। अब नसाहरूलाई शान्त पार्ने अभ्यास जस्तै योग, ध्यान, गहिरो सास फेर्ने, अघि मैले भने जस्तो 4 सेकेन्ड लिने, 7 सेकेन्ड होल्ड गर्ने, 8 सेकेन्ड लाएर फाल्ने, त्यो भन्न खोजेको है। त्यतिखेर हामीले यो ध्यानहरू पनि गर्न सक्छौँ। अब यो ध्यान गर्दाखेरि विभिन्न आफ्नो योगको आफ्नै स्टेपहरू छ। अक्सर गरेर हाम्रो यो थर्ड I pineal gland भनेर भनिन्छ, हाम्रो यो पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्डको पोइन्ट चाहिँ यहाँनिर हुन्छ। यो पोइन्टलाई हामीले आँखा चिम्लेर फोकस गर्ने हो भने राम्रोसँग तपाईँले फोकस गर्नुभयो भने यहाँनिर केही बत्ती बलेको जस्तो देखिन्छ, पोइन्टहरू उज्यालो पोइन्टहरू देखिन्छ, रातो देख्न सकेला, पहेँलो पहेँलो देख्न सकेला। राम्रोसँग यो पोइन्टमा आँखा चिम्लेर यो पोइन्टमा हेर्ने। अब यो अचम्म छ, आँखा चिम्लेर कसरी हेर्ने होइन? अब त्यसको पनि आफ्नै अभ्यासहरू छ होइन। आँखा चिम्लेर हेऱ्यो भने ठ्याक्कै तपाईँको के हुन्छ, रातो पहेँलो यस्तो तिरिमिरी जस्तो त्यो बत्ती बल्छ। त्यो भएपछि तपाईँले त्यो पोइन्ट फेला पारेको हो भन्न खोजेको। त्यतिखेर तपाईँको पुरै शरीर रिसेट हुन्छ, एकदम नर्मल लेभलमा आउँछ। त्यस्तो गर्नुपर्छ। शरीरमा अक्सिजनको मात्रा बढाउँछ, यो कुरो मैले भने होइन, किनभने यो फोक्सोको त आफ्नो समय हो नि, त्यतिखेर यो चल्छ कि। अनि खानपान र जीवनशैली परिवर्तन गर्नु पनि राम्रो हुनसक्छ। सुत्न अघि ज्ञानवर्धक पुस्तक पढ्ने लेख्ने गर्दा राम्रो हुन्छ। यो कुरो यो हामीले अघिल्लो हप्ता पढिसक्यौँ होइन त। अब पढिसकेपछि हामी त के छ यहाँनिर हेर्नुहुन्छ भने लङ्स मेरिडियन भनेर छ नि। अब लङ्स मेरिडियन भनेको चाहिँ यो हो, लङ्स मेरिडियन भनेको चाहिँ यो लङ्स मेरिडियन हाम्रो यो हातमा उज्यालो भाग बाहिरपट्टिको भागलाई याङ भनिन्छ, यिङ याङको कुरामा याङ भनिन्छ, भित्र चाहिँ यिन भयो, यो याङ भयो, यो यिन भयो। यिनपट्टि तिनवटा, याङपट्टि तिनवटा मेरिडियन हातमा, खुट्टामा त्यसै गरी भित्रपट्टि तिनवटा, बाहिरपट्टि तिनवटा, बाहिरपट्टिलाई याङ भनिन्छ, भित्रपट्टिलाई यिङ भनिन्छ। भनेपछि यहाँ तिनवटा तिनवटा छवटा, यहाँ तिनवटा तिनवटा छवटा, 12वटा भयो नि। सेम जोडी यतापट्टि पनि हुन्छ, एउटै कुरा हो फेरि। हामीले यहाँ थिच्नु र यहाँ थिच्नु एउटै कुरा, किन यतापट्टि पनि छ। भनेपछि यो पोइन्ट चाहिँ तपाईँको लङ्स मेरिडियनको पोइन्ट भयो। यो तपाईँको यहाँबाट सुरु हुन्छ, यो 1 नम्बर भयो, अनि यो 2 नम्बर भयो, यसो गरेर यसो गरेर आउने कुरो भयो क्या अरे, यसो गरेर यो पोइन्टहरू हुँदै आएर हाम्रो यो बुढी औँलाको जुन हामीले अकुलाइफ चलाउँदाखेरि सुरुमा टेस्ट गर्ने पोइन्ट यो साउथ साइड पोइन्ट हुन्छ। यो साउथ साइड पोइन्टमा आएर तपाईँको 11 नम्बर सिक्नुहुन्छ। यो 11वटा पोइन्टहरू छ। यसमा के गर्ने भन्दाखेरि अब हामीले सिकिसकेपछि त्यही अकुलाइफले थेरापी गर्ने हो होइन, थेरापी गर्ने, थेरापी अकुलाइफले थेरापी गर्ने हो। अब अकुलाइफ छैन भने यसमा हातले थिच्दा नि भयो, होइन भने हामीसँग भएको जुन हेड केयर मेसिन छ त्यो हेड केयर मेसिनले सर्लकै यहाँदेखि मेलैसँग यहाँसम्म हान्यो भने त परिहाल्छ नि, यस्तो हुन्छ। अनि अक्सर गरेर तपाईँको के भन्छन् भने यो टिसिएममा चाहिँ यही समयमा हामीले यो गर्दा बढी फाइदा हुन्छ भन्छन् कि लङ्स मेरिडियन चलेकै बेलामा कतिखेर गर्ने त भन्दाखेरि त्यो त एउटा हुन्छ नि होइन। भनेपछि 3 देखि 5 बजेको भनेपछि हामीले हेड केयर किनेका हुन्छौँ होइन, अनि सुतेको बेला सिरानीमा हुन्छ, अनि सिरानीबाट झिकेर आँखा चिम्लेर भने यो चलाइराख्यो भनेदेखि त्यतिखेर गुड टाइम भयो कि एकदम फोक्सो चलेकै बेलामा गऱ्यो भने फोक्सो अझै राम्रो हुन्छ। अनि केही समस्याहरू आइरहेको छन्, बिस्तारै रिमुभ हुँदै गर्छ। अब त्योहरू भनेको फोक्सोमा पानी सानी जम्ने के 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 सिस्टहरू पलाउने हुन्छ नि त फोक्सोमा होइन। अब हामीले खाएको हिँड्दै गर्दाखेरि धुलो कति खान्छौँ होला होइन, अनि तपाईँको अब पानी खाँदाखेरि केही मात्रा अलमल्लेर त्यतातिर नै गएको हुन्छ, त्यो चिजहरू सबै बाहिर आउनको लागि यो पोइन्टहरू हामीले थेरापी गर्नुपर्छ। थेरापी गर्नको लागि 1 नम्बर त्यो मेसिन अकुलाइफ मेसिन, 2 नम्बर हाम्रो हेड केयर, तेस्रो नम्बरमा केही छैन भने हातैले पनि थिचे भयो। 3 देखि 5 बजीमा उठ्ने, आँखा चिम्ने, यो ध्यान गर्ने, हराएर हेर्ने, यो पोइन्ट मेलैसँग थिच्ने, किनभने सुतेको बेला त यो चिजहरू लुगा लगाएको हुन्छ, खुलै हुन्छ नि, त्यतिखेर मजाले थिच्ने होइन भनेदेखि सबभन्दा अझै राम्रो चाहिँ ठ्याक्क सिरानीमा हाम्रो राखिन्छ हेड केयर, त्यो निकाल्ने मजाले चलाउने होइन, त्यतिखेर चलायो भनेदेखि अलि दुख्ने गरेर चलाउनु पऱ्यो। यो पोइन्टहरूमा भेट्ने गरेर, यो पोइन्टहरूमा ठ्याक्कै भेट्ने गरेर थिच्नुपर्छ त्यसो। अनि हामीले अघिल्लो हप्ता यो पढेको है,